नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। देश एउटा पुरानो सत्ता भर्सेस नयाँ सत्ता बीचको लडाइँमा छिरेको जस्तो र एउटा निर्णायक घडीतिर अगाडि बढेको हो कि जस्तो आभास हुने गरेका कतिपय घटनाक्रमहरू देखिएका छन्। मूलत संसदको एउटा परम्परालाई भत्काइदिएको भन्ने आक्षेप यो बेला प्रधानमन्त्री बालेन्द्र शाह बालेनमाथि छ। संसद फेस गर्ने उहाँले नचाहेको, बरु सिंहदरबार र संसद बीचको 100-200 मिटरको ग्यापमा रहेको अवस्थामा उहाँ सिंहदरबारमै बसेर लाइभ हेरेर बसेको, तर सांसदहरूले उठाएको प्रश्नमा जवाब दिन नचाहेको, नगएको भन्ने आक्षेप छ। भले उहाँ जानुहोला भन्ने प्रतीक्षा पनि सँगसँगै छ। तथापि उहाँमाथि त्यति मात्र होइन, अर्को चार्ज गम्भीर रूपमा छ। राष्ट्रपति नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा बालेन सरकारको आफ्नै नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्दै गर्दा त्यो बेला बिचैमा उठेर हिँडेकोदेखि लिएर उहाँका पोसाकको मर्यादासम्मको विषय यो बेला चर्चित छ र चर्चित मात्र होइन, आलोचित रूपमा चर्चित छ। यो प्रकरण के हो? के नयाँ सत्ताले पुरानो परम्परा र सत्ताहरू भत्काउने बाटो समातेको हो? यो एउटा संसदको खास गरी विषय मात्र छैन, जोड्दै जाँदा न्यायिक परम्परा र रोल क्रम भत्काएको पनि आरोप प्रधानमन्त्री बालेनमाथि छ। अध्यादेशका प्रकरणमा उहाँले संसद डाकेर तत्कालै स्थगित गरेर अध्यादेश ल्याएर एउटा कुसित मनसाय राखेको सम्मको आक्षेप उहाँमाथि छ। खास गरी नेपालको राजनीतिको यो मोड प्रधानमन्त्री बालेनले चाल्ने एउटा कदममा सम्भवतः निर्धारित हुनेछ। तर त्यो निर्धारण हुनु अगाडि के संसद र उहाँको पार्टी रासोपा उहाँको सामु निरीह बन्ला वा करेक्सनको बाटोमा लग्ला, यी समेत बाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग राजनीति शास्त्री प्राध्यापक डाक्टर गंगा थापा हुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
आराम हुन्छ?
ठिक छ।
सबभन्दा सुरुवात चाहिँ यो एक हिसाबको जिस्टमा विषयमा म छिर्छु। सार र जिस्ट लाग्ने चाहिँ मानिसहरू यो बेला एउटा अड्कल काट्न थालेका छन्, यो पुरानो सत्ता भर्सेस नयाँ सत्ताको निर्णायक लडाइँ हो, वारपारतिर गयो देश भन्छन् नि, त्यस्तै हो।
अब यहाँले सुरुमै के भन्नुभयो भनेदेखि यो भत्काउने म्यान्डेटै भत्काउने हो नि।
ए
यो म्यान्डेट त भत्काउने नै हो नि, किनभने पुराना ट्रेडिसनल फोर्सेसहरू भन्नु, त्यसलाई कन्जर्भेटिभ फोर्सेसहरू भन्नुहोस्, त्यसलाई त जनताले भत्काइदिए नि, तिमीले गरेनौ काम, तिमीहरूलाई चाहिँ नि हामीबाट समाप्तै गर्नुपर्छ तिमीहरूलाई भनेर नयाँ त म्यान्डेट दिएकै हो।
हजुर हजुर हजुर
त्यो हामीले एक्सेप्ट गर्नुपर्छ, त्यो पिपुल्सको भर्डिक्ट हो।
हजुर
अब त्यो भत्काउने क्रममा कति भत्काउने अथवा भत्काउने किन भनेर फेरि त्यो नेगेटिभ वर्ड हुन्छ, त्यसमा परिवर्तन गर्ने, त्यसलाई संशोधन गर्ने होला, त्यसलाई चाहिँ नि डिस्रप्सन भन्छ नि, तपाईँको स्ट्रक्चरल डिस्रप्सन भन्छ अङ्ग्रेजीमा, त्यसलाई कति गर्ने भन्ने कुरा त त्यो एउटा कुरा हो।
हजुर हजुर हजुर
अब त्यही नगर्ने हो भने त त्यो परिवर्तन र जनताको मेन्डेटको पनि अपहेलना हुन्छ, त्यो चाहिँ नि बिट्रेल हुन्छ त्यो।
हजुर
किनभने हिजो चाहिँ नि बिट्रेल गरेरै हामी कहाँ अहिलेको अवस्था आएको हो। किनभने धेरै कुरा त ल्याउने भने हामी यो गर्ने ऊ गर्ने भन्ने पहिला पुराना सत्तामा जुन थिए तिनले भने त्यो डेलिभर गरेनन्।
हजुर
30-35 वर्षसम्म कुर्यो जनताले, भएन। कहिले नयाँ आउँछ, मौका आउँछ र यति भने मैले त बराबर भन्ने गर्छु, यति कन्सियस पपुलेसन नेपालमा होला भन्ने कुरो I never imagine.
हजुर
त्यो उनीहरूले ठ्याक्कै चाहिने उनीहरूसित कुनै एफएन बर्ड थिएन, चेन्ज गर्न पर्यो यसलाई, कुनै कामै लाग्दैन यिनीहरू भन्ने किसिमले चेन्ज गरे, त्यसैले त्यो आउनु नै थियो। अब केही कुराहरू अलिकति अड जस्तो हामीलाई लाग्ने भनौँ न, यहाँले सुरुमै उठाएको कुरामा अब के छ भने सबै
होइन, परिवर्तन गरे तपाईँले भन्नुभयो, म विषय विषयमा अब छिर्छु।
ल
अथवा यो सार चाहिँ के हो त? यो पुरानो भर्सेस नयाँको लडाइँ एउटा वारपारको निर्णायक हो, तपाईँको जिस्ट के हो?
त्यसमा यसमा वार फुटिङको कुरामा नजाऊँ, वारको कुरा नजाऊँ, परिवर्तन गर्न चाहेको हो, परिवर्तन गर्न दिनुपर्छ।
हजुर, दिनुपर्छ।
कतिसम्म दिने भने होइन होइन, त्यो त हामीले त पिपुल छ, मिडिया छ, यसले के राम्रो गर्यो के नगरेन वान त गर्नै पर्छ नि, वान त गर्नै पर्छ, उनीहरूलाई सचेत पनि गराउनुपर्छ, यो भएन है भन्नुपर्छ।
उनले जे जे गरेका छन् यो ठिकै छ भन्ने तपाईँको? हजुर
यो यहाँले भनेको कुरा पछि डिस्कसनमा आउला, त्यसमा यो राम्रो भएन कि हामीले भन्नै पर्छ, तर परिवर्तन त चाहेकै हो नि।
हजुर हो। सबभन्दा तातो र अहिलेको चर्चित विषय, प्रधानमन्त्री संसद जाने चाहनुहुन्न, भर्सक उहाँ आफ्नो पन्जामा संसदलाई राख्न खोजेको हो कि भन्ने मानसिकताबाट ग्रसित हुनुभयो भन्ने आक्षेप छ।
त्यस्तो मैले त्यस्तो आशंका गरेर पुरा चाहिँ के चाहिँ ओभर थिङ्किङ गर्न म चाहन्न, कुनै पनि कुराहरूको ओभर एस्टिमेट गर्न पनि चाहन्न, ओभरलुक गर्न पनि चाहन्न, फेरि त्यसको पनि कुरा पनि चाहन्न।
हजुर
तर के छ भने पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री भनेको हाम्रो कन्टेक्स्टमा 3 करोड नेपालीको प्रवक्ता, भनेपछि त पार्लियामेन्टमा नजाने भन्ने कुरै होइन, जानै पर्छ, जनताको कुरा पनि गर्नै पर्छ, उत्तर पनि दिनै पर्छ, अब आफू पनि त्यहाँ प्रेजेन्स हुनैपर्छ र त्यहाँ आश्वस्त गराउनुपर्छ कि म यहाँ छु, मैले यसरी काम गर्दैछु त भन्नै पर्छ। उहाँ जानु होला। अब अस्ति भएन भने पनि जानु होला, किनभने खर सुरु भएको छ, ठिक छ।
तर कस्तो अवस्था छ भने डाक्टर साहब, यो हाँसो पनि उठ्छ, के किन गर्छ तिमीले, म हेर्छु नि भनेर उहाँ चाहिँ लाइभ हेरेर सिंहदरबारबाट बस्नु भएको छ अरे।
भन्नु
200 मिटर वरतिरको संसद भवन उहाँ आउनु भएन हिजो, त्यसैले बखडा भयो, हाम्रो संसद रोकियो। यति महत्त्वपूर्ण समय र यति तपाईँको सेन्सिटिभ टाइममा यो देश छ, यो बेला प्रधानमन्त्री गएर जम्मा सदनमा रोस्टरमा उभिदिएर यो नीति कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिएको भए यो बखेडामा देश जाँदैन थियो। यसले त टाइम किल गर्यो नि हाम्रो।
तपाईँलाई अलिकति म अलिकति डिबेट गर्छु के भने त्यो लुसियान डब्लु पाई भन्ने यो चाहिँ 20th सेन्चुरीको सबभन्दा वरिष्ठ चाहिने एसिया सम्बन्धीको स्कलर मानिन्छ।
हजुर हजुर,
उनले चाहिँ सिनोलोजिस्ट हुनु नि, उनले के भन्छन् भनेदेखि यो एसियामा चाहिँ वेस्टर्न तरिकाको चाहिने मोडल चल्दैन डेमोक्रेसीमा, किनभने उनले के भन्छन् भने कन्स्टिट्युसन, इन्स्टिट्युसन र इलेक्सनले मात्रै डेमोक्रेसी जाँदैन।
ए हजुर,
किनभने उनले त्यो भनेको छ, किनभने त्यसको आफ्नै परम्परा छ, आफ्नै कल्चर छ, आफ्नै किसिमको नागरिक र चाहिने सरकारसितको सम्बन्ध छ, त्यसलाई पनि होस गर्नुपर्छ, किनभने त्यो चल्दैन भनेका छन्। यो क्रममा अब हामी हाइरियलकन पनि अलिकति हो नि, पोलाइट पनि अलिकति हो नि, रेस्पोन्सिबल हुनैपर्छ, किनभने उहाँ त सिस्टम नबसेको, हामी कहाँ त अझ सिस्टम पनि बसेको छैन, त्यो बसाउनु पनि छ। त्यो अर्थमा अब केही अड भने नि मैले अलिकति अड हामीलाई लागेको छ, मलाई पनि लागेको छ तपाईँलाई जस्तै, किन त्यो उहाँ त्यहाँ बसेर फेरि हिँडिहाल्नुभयो, अथवा त्यो चाहिँ भनौँ के अरे त्यो नीति तथा कार्यक्रममा कसरी किन हिँडेको, त्यो राष्ट्रपतिलाई छाडेर किन हिँडेको, किन त्यसको कारण के थियो, अब त्यो त आउला सबै किसिमले त्यहाँ।
भनेको केमा अड लागेको तपाईँलाई? ए राष्ट्रपतिलाई छाडेर अथवा उहाँको पोसाकमाथि प्रश्न छ अटायरको?
अब पोसाकमाथि प्रश्न मलाई पनि लाग्छ, किनभने सुसज्जितै हुनुपर्छ मान्छे र त्यो चाहिँ नि अलिकति ड्रेसहरूमा अब यही लाउनुपर्छ भनेर पहिला पहिला त थियो सबैले, भनौँ न एउटा मैले नाम लिन चाहन्न, उहाँले धेरै बिगार्नु भएको छ, तर पनि एउटा थियो गिरिजा प्रसाद कोइराला चटक्क दौरा सुरुवाल लाएर जानुहुन्थ्यो, त्यो मलाई मन पर्थ्यो, त्यो मलाई भन्ने भने होइन सधैँ त्यो चाहिँ फर्मल पनि जानुहुन्थ्यो, आफ्नो आफ्नो इच्छा हो।
हजुर,
उहाँले त्यो लगाएको भए पनि हुन्छ, उहाँले कालो दौरा सुरुवाल त लगाएको हामीले देखेकै छ होइन, त्यो गरेर त्यो गरिराखेको भए पनि हुन्थ्यो, केही बिग्रेन त्यो। तर एउटा
अथवा कमन सेन्सको कुरा हुन्छ नि डाक्टर साहब, हामी तपाईँ मलामी जाँदा चटक्क दौरा सुरुवाल लाएर त जाँदैनौँ, जान्छौँ र?
ठिक छ, ठिक ठिक कुरा हो,
अथवा ठाउँ अनुसारको कमन सेन्सको प्रयोग हुन्छ।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब एउटा मिस्टेक
अथवा तपाईँ एलओडी पुग्नुभयो, राति डिस्कोमा पुग्नुभयो, त्यहाँ दौरा सुरुवाल लगाएर त पुग्नुहुन्न।
ठिक छ, यहाँले भनेकोसित मेरो असहमति नै छैन, तर अब एउटा भनौँ न एउटा त्यो देखियो, अस्तिको घटना देखियो, त्यसबाट पनि लर्न गर्नलान्, त्यहाँ पनि त्यो किसिमको होला होइन।
उहाँले त्यो थाहा नपाएर गरिराख्नु भएको छ, तपाईँलाई त्यो लाग्छ, तपाईँ यस्तो ठान्दै हुनुहुन्छ, उहाँ अननोन हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ।
त्यो त मैले कसरी भन्न सक्छु, त्यति पढेको मान्छे त्यत्रो ऊ भएको मान्छे जाने अलिकति नेग्लिजेन्स भयो कि भन्ने मलाई पनि लागेको छ। त्यति हो भने पनि करेक्सन त हुन्छ नि त,
तर त्यो चाहिँ संसदीय इतिहास र परम्परामा तपाईँ राजनीति शास्त्री, राजनीति शास्त्रको 36 वर्ष प्राध्यापन गरेको अनुभव होइन, के हो यो परम्परा त भयङ्कर रूपमा यो बिचमा धेरै मान्छेले त्यो बारे खोजे, अहिलेको त खास गुरु एआई भनेर त्यसलाई पनि खोज्न लागेछन् मान्छेले होइन।
राइट, गरेँ पक्का। ओके,
यो संसारको इतिहासमा यस्तो भएको घटना थाहा छैन र पाइँदैन, यो ठुलो चाहिँ एउटा इस्यु हो भन्ने रूपमा उसले पनि व्याख्या गरेको पाइयो। यो कति ठुलो चिन्ताको विषय हो?
पोसाकको कुरा गर्नु हो कि के हो?
पोसाकको होइन, आफैले बनाएको नीति कार्यक्रमको वाचन हेड अफ the स्टेटबाट गराइएको छ र त्यो बेला प्रधानमन्त्री चिटचिटाट भएर निस्किनुहुन्छ, त्यसलाई के मान्ने? यो परम्परा त भत्काउन खोजेको जस्तो देखियो।
होइन, पर त्यसलाई किन लिनु र अलि सभ्य भएन, अब किन त्यो भएको भन्ने कुराको त्यसको क्वेसन खोजौँ न। सभ्य भएन त्यो त मैले अघि नै भनिहालेँ, त्यो हुनु हुँदैन थियो, उहाँ बस्नु पर्थ्यो, बसेर सुन्नु पर्थ्यो, आफैले लगाएको कार्यमा किन हिँड्नुभयो भन्ने किसिमको कुराको क्वेसन त रहँदैन हो होइन।
हजुर,
अब एकदमै नेग्लिजेन्सी गरो, सबै भएन, सबै नै उनी गरेको भनेर पनि त्यति साह्रो चाहिने फेरि ओभर थिङ्किङ किन गर्ने हो र, अनि किन अलिकति माने सबै कुरा नबुझिकन त्यसो गर्न म चाहिँ चाहन्न त्यो।
यो अतिरञ्जित हुन्छ।
र म त के पनि चाहन्न भने भूपालजी, अहिले चाहिँ धेरै जसो सप्लिमेन्ट्री कन्टेन्टमा धेरै कुरा गर्न पनि चाहन्न। विषयवस्तुमा, मूल विषयवस्तुमा तपाईँले भने जस्तै केही भत्केको छ भने त्यसमा हामी जागरुक हुनुपर्छ होइन, आउला होइन।
अहिले आउँछु ती भत्काका विषय केहीमा त म अझै आउँछु। तपाईँ यसलाई भत्काएको भन्न चाहिराख्नु भएको छैन, म प्रश्नको रूपमा भत्काएकै भनेर आउँछु, परिवर्तन हो या भत्काएको निचोडमा पुगौँला। एउटा त्यो हो। अर्को नीति तथा कार्यक्रममा हुन त यो हाम्रो अहिलेको संसद अघिल्लो संसदको नियमावलीले चलिराखेको छ, अर्को नबनिन्जेल पास नहुन्जेल त्यसको 38मा व्यवस्था त गरिएको रहेछ। नियम 38मा राष्ट्रपतिबाट प्रस्तुत नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफमा प्रधानमन्त्री वा उहाँले तोकेको मन्त्रीले जवाफ दिन सुनिश्चितता सभामुखले गर्नुहुनेछ भनेर लेखेकै रहेछ। तर प्रधानमन्त्रीको अनुपस्थितिको परिकल्पना कति बेला गरिएला, तपाईँलाई के लाग्छ राजनीति शास्त्री भएको हिसाबले?
अब हेर्नुहोस्, नर्मल्ली चाहिँ अब कसैको भन्छौँ नि अथवा भने एकदमै डिभिजन भयो अथवा डिसिसन ल्याएको मान्छे छ, त्यो हार्वर्डमै पढेको छ भने पनि त्यसलाई राम्रोसित नपढाउन सक्छ, त्यो चाहिँ सफल हुन्छ भन्ने छैन। किनभने यो त टेक्निकको कुरा हो, कहिले कहिले चाहिँ नपढेको मान्छेले पनि राम्रोसित डेलिभर गर्न सक्छ। एउटा बेनिफिट अफ डाउट दिँदाखेरि होइन मैले भन्दा उसले चाहिँ बढी किसिमले त्यसलाई चाहिँ नि उ गर्ला भन्ने किसिमको पनि हुनसक्छ नि त्यो मान्छेको हुनसक्छ। म इन्जिनियर मान्छे त्यतातिर थिएन, किनभने आउटसाइड अफ the box आउनुभएको नि त उहाँ पनि, किनभने पोलिटिक्समा आउटसाइड अफ बक्स आउँदा पनि सिस्टम बसेको भए त केही फरक पर्थेन।
हो,
जस्तो ट्रम्प पनि आउटसाइड अफ the बक्सै हुन्, तर यहाँ आउँदाखेरि मैले भन्दा उसले राम्रोसित गर्ला भन्दाखेरि पनि हिज ए नाइस पर्सन जसले बोल्नुभयो स्वर्णिम वाग्लेजीले होइन, धेरै नलेज भएको मान्छे हुनुहुन्छ, उहाँको ओरेटरी पावर पनि छ, आरामसे कम्युनिकेसन गर्न सक्नुहुन्छ, उहाँले गरिदियो भन्दाखेरि पनि त्यसलाई ठुलो अन्यथा नलिउँ, किनभनेदेखि यो संस्था पनि चल्ने एउटा व्यक्तिले होइन, त्यसको पोलिसीले चल्ने होला, त्यसमा पनि धेरै ठुलो नलिउँ होइन, यसमा धेरै तुल नदिने भन्न खोजेको मैले।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ अड हामीलाई लाग्यो, तर के छ भने त्यो मान्छेले नै मान्छेको करेक्सन हुने हो नि, यो होइन।
तर प्रधानमन्त्री अर्जेन्सी बाहेकको अवस्थामा त्यही 200 मिटर वरिपरि हुनुहुन्छ भने संसद गएर के बिग्रिन्थ्यो, जवाफ दिँदा के बिग्रिन्थ्यो होला? प्रश्न यो छ।
त्यही अघि नै मैले भने नि, आफूलाई चाहिने अब बानी नपरिसकेको होला अथवा चाहिने तपाईँको चाहिने भने नि भर्खरै अब एउटा अब बाहिर त्यो एउटा भन्छ नि तपाईँको धेरै लडाइँ नलडिकन राजनीति भेट्टाउँदाखेरि मैले धेरै कुरा समेट्न सक्दिनँ, तर त्यसको उपाय थिए।
ए
उहाँले चाहिँ समग्रमा लिखित गरेर त्यो चाहिने के के उठेका प्रश्नहरू छन् त्यहाँ टिप्ने मान्छेहरू उहाँको छ, त्यसलाई टिकेर लिखितै उसले पढेको भए पनि केही बिग्रन्न।
हजुर, बिग्रिँदैन थियो।
त्यो चाहिँ नि ओराटेरी गएर एकदमै हातै हल्लाएर औँले ठडाएर चाहिने भाषण गर्नु पनि पर्दैन, तर त्यो पनि हो। अब एउटा कुरो चाहिँ डरलाग्दो नेपालमा कुरो के हो भने हामी कहाँ भोइलेन्ट कल्चर विकसित भएको छ, त्यसले गर्दाखेरि पनि हामी बढी उत्तेजित हुने पनि हामीले कुरा भएको छ। किनभने कहिले कहिले भन्छ नि म जङ्गल जान्छु भन्छ प्रचण्ड, एमाले के भन्छ भनेदेखि हामीलाई केही भयो भने हामी आगो बाल्छौँ भन्छ। हामी कहाँ त्यो एउटा किसिमको तपाईँको चाहिने एउटा पोलाइटनेस, एउटा चाहिने एउटा के भने पिसफुल कुराहरू त्यसले गर्दैन, तर्क गर्दैन कि बदला लिने मैले यो गर्छु भन्ने किसिम। त्यो भोइलेन्ट कल्चर हामी कहाँ डेभलप भएको छ, यो बढी नजाओस् भन्ने कुरा हो। र फेरि पनि अहिले मैले भन्छु यिनै कल्चर यिनै व्यथितिबाट अहिले एउटा परिवर्तन आएको छ। एउटा लिडर जन्मनलाई एउटा परिवर्तन हुनलाई युगौँ लाग्दो रहेछ, तपाईँले हामीले देखिसक्यौँ, त्यसलाई बचाऊँ। यसको मतलब I'm not defending anybody, त्यसका कमजोरीहरूलाई चाहिँ नि
ए भनेको अहिलेको खास गरी बालेन लिडरकै रूपमा जन्मेका हुन्, उनलाई बचाउँ तपाईँको आशय
होइन जुनसुकै होला त्यत्रो मान्छेले भोट दिएको छ, त्यो बालेन नभए अर्को मान्छे पनि छन्, त्यहाँ 182जना मान्छे छन्, हामीले किन अर्कालाई
होइन? त्यसको त कमान्ड त उहाँसँग छ नि,
अहिले छ। अब उहाँले डेलिभरी गर्न सक्नु भने अर्को आउँछ नि, त्यो ठुलो कुरो भएन।
तर जन्मिन त जन्मेको।
जन्म त जन्मेको नि त, त्यो नभए त जनताले कसरी विश्वास गर्छ र? जनताको विश्वासले उसले चाहिने भरोसा गर्न ट्रस्ट गर्नुपर्छ, ट्रस्ट गरेर उसलाई भोट दिएको। त्यसो हुनाले चाहिँ नि हामीले ट्रस्ट त कसैलाई गर्नु पऱ्यो नि होइन, यसलाई ट्रस्ट नगऱ्यो भने के गर्ने, ट्रस्ट पनि गर्नु पऱ्यो, त्यसले चाहिँ त्यहाँ कमी केही कमजोरी भएको छ भने त्यसलाई सच्याउन पनि पऱ्यो, त्यो पब्लिकले वार्न पनि गर्ला, उहाँका एडभाइजरले पनि वार्न गर्लान्।
हजुर
त्यस्तो किसिमको केही चाहिँ किसिमको ल्याप्सेसहरू छ भने हामी टकिङ अबाउट the lapses, त्यसलाई पनि त्यो गरेछ भने त्यो गर्ला।
हजुर।
त्यसो हुनाले हामीले चाहिँ टोटल्ली अब अर्को किसिमको लाइनबाट थिङ्किङ गरेर जानुहुन्न, जनतालाई पनि धेरै दुःख दिनुहुन्न। उहाँले जनतालाई विश्वास गर्दैन भन्ने हिसाबले जनताले भोट दिएको हो नि त। त्यसो हुनाले चाहिँ नि त्यो ल्याउने त्यो आएर जुन परिवर्तन आएको छ, अब जस्ट एउटा इक्जाम्पल अस्तिको भयो, त्यसलाई के धेरै किन कुरा
युगपछि नेताको जन्म भएको छ, भर्सक जोगाउँ त्यसलाई भनेर तपाईँले जो इङ्गित गर्नुभयो, यति नै बेला प्रश्न चाहिँ विपक्षीहरूबाट, बुद्धिजीवीबाट, उपल्लो तहको विचार निर्माताहरूबाट चाहिँ प्रश्न यो पनि उठेको छ, रासोपाले कारवाही गर्नुपर्छ र संसदले रुलिङ गर्नुपर्छ सभामुखले उहाँलाई पनि प्रश्न उठेको छ। मर्यादाको विषय, पोसाकको विषय र संसदलाई एउटा उहाँले निरीह बनाउनु भयो, रासोपाले समेत सोध्नुपर्छ प्रष्टीकरण भनेर प्रश्न उठेको छ कि उहाँहरू निरीह बस्ने हो भन्ने प्रश्न उठेको छ।
हेर्नुहोस्, अब त्यो मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, त्यसमा म जान्न। कसैले भन्न यो चाहिँ अलमोस्ट ननसेन्स मान्छे थियो रामचन्द्र पौडेल, एउटा कुहिएको आलु थियो, त्यसले ठिकै गर भन्ने खालको जनमत पनि छ फेरि त्यो कोही मान्छेहरू। किनभने तर के भने फेरि हामी के आयौँ भने हामी एउटा संस्थामा छौँ, हामी एउटा लिगल प्रोसिड्युरमा छौँ। हाम्रो राष्ट्रपति पनि विधिवत चुनेरै जानुभएको छ, हाम्रो प्रधानमन्त्री पनि विधिवत चुनेरै जानुभएको छ भन्दाखेरि केही चाहिने डिफरेन्सेसहरू हुन सक्लान्। जस्तो भनौँ न के भने मैले त चाहेको के भने अहिलेको जस्तो राष्ट्रपति हामी कहाँ हुनु हुँदैन, अहिलेको धेरै पावर भएको राष्ट्रपति भयो यो के म होइन, त्यो अर्को पाटो रह्यो भन्दाखेरि होइन।
त्यो त आफ्नो आफ्नो मत छ, त्यो अर्को पाटो रह्यो। तर अहिले प्रधानमन्त्रीमाथि कारवाहीसम्म र रुलिङसम्मका विषय
अब कारवाही गर्नुपर्ने कारण के छ र अहिले के कारण छ र?
अहिले छैन।
उसले खालि छ भने राम्रो पोसाक लान त्यहाँ छुटेर हिँड्यो, अलिकति भल्गर भयो अथवा अड भयो भन्ने किसिममै कारवाही गर्नुपर्ने हुन्छ र? त्यसको तर्क हुनु पऱ्यो नि, के तर्क छ उसले चाहिँ?
यो त आउट अफ बक्स भोलि होला नि, यसले तपाईँको कुनै पनि चिजको सीमा रेखा होला, त्यो नाग्दै जाने अवस्था भयो र तपाईँ जब देशको एक्जिक्युटिभ हेड संसदले जन्माउँछ त्यसको नियन्त्रणभन्दा बाहिर र पार्टीको नियन्त्रणभन्दा बाहिर कोही पुग्दियो भने के हुन्छ, त्यसले के जन्माउँछ?
होइन, पार्टीको यस्तो हेर्नुहोस्
त्यो त एउटा अधिनायकवाद जन्मे, प्रवेश मुशर्रफ जन्मेला नि पाकिस्तानको जस्तो।
होइन भूपालजी, एउटा चाहिँ कस्तो छ भनेदेखि पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री भइसकेपछि पार्टीको धेरै नियन्त्रण रहँदैन, जस्तो बेलायतमा पनि रहँदैन, अमेरिकामा पनि रहँदैन। त्यो चुनावको लागि एउटा भर्याङको रूपमा जान्छन्, के यसो नगर न भन्छ उसले, किनभने हामीलाई भोलि बिहान मर्का पर्छ भन्छ।
तर चाबी त पार्टीमा छ नि, अहिले पार्टीले कारवाही गरिसक्दा त उहाँ त पदमुक्त हुनुपर्छ नि।
मैले बुझेँ भने त्यही त भने त्यस्तो छ। तर के भने त्यो छ र फेरि के छ भने उसले काम गरेन भने अहिले पनि बेलायतमा कुरो भइराखेको छ, त हामीले लिडरसिप नयाँ छान्छौँ, तिमीले डेलिभर हामी हार्यौँ भन्ने पार्टीभित्र पनि त्यो आउन सक्ला, दिइराखेका छन्, त्यो हुन सक्ला, पछि आउन सक्ला।
हो, मन्त्रीहरूले भक्काभक्क राजीनामा दिइरहेछन् नि त्यहाँ।
यहाँ यस्तो भयो भने त्यसलाई पनि नेचुरली रूपमा लिनुपर्ने हुन्छ। भन्दाखेरि मैले भन्न खोजेको के भने पार्लियामेन्ट्री सिस्टममा अधिकारको चाहिँ केन्द्रीकरण प्रधानमन्त्री नै हो। जति लामो नाटक गरे पनि संसदीय दल जे भने पनि आखिर यहाँ शक्ति त एउटै हिसाबमा निगरित हुन्छ, जसरी प्रेसिडेन्सियल सिस्टममा हुन्छ। त्यो हिसाबमा धेरै भएछ भने उहाँलाई पार्टीले पुनर्विचार गर्ला अथवा त्यहाँबाट फिर्ता पठाउला, त्यो त कुनै ठुलो कुरो भएन, त्यसमा हामी जाउँला। तर अहिले त्यो अवस्था आइसकेको अवस्था होइन, अहिले आइसकेको अवस्था होइन त, अनि त्यहाँ त नजाने, अहिले त्यो आइसक्यो, काम गर्नु दिनु पऱ्यो नि।
छैन, त्यतातिर जानु हुँदैन, कम्तीमा काम गर्नु देऊ। र अर्को चाहिँ ल तपाईँ यो मान्नुहुन्छ कि उहाँले संसदीय परम्परा वा मान्यता भत्काउनु भएको छैन? तपाईँको निचोड एउटा राजनीति शास्त्री भएको हिसाबले
होइन, अब त्यो होइन त्यो निचोड त्यसरी माने अब त्यो साइन्स अनुसार नसोध्नुहोस् मलाई, के भने केही किसिमको ल्याप्सेसहरू देखिएको छ, ल्याप्सेसहरूलाई चाहिने त्यसलाई फेरि
त्यो कति सिरियस हो, कति सिभियर?
केही बढ्दै गयो भने त त्यसले फेरि क्यान्सरस हुन सक्ला होइन, त्यसलाई नै छिटो कन्टेन्ट गऱ्यो भने त केही हुन्न नि, एउटा थियो भन्ने किसिमको कुरो हुन्छ। त्यसलाई धेरै किन हामी जाने हो, नजाउँ त्यसमा, आँखामा चिम्लाउनु त पर्छ, किनभने हामी for the sake of the public good चाहिने धेरैलाई फाइदा हुन्छ भने एउटा त्यसलाई छोड्दा पनि हुन्छ।
त्यसमा यसलाई आँखा चिम्ले मैले। अब अर्को उहाँमाथि लागेको चार्ज यो बेला गम्भीर के छ भने न्यायिक परम्परा पनि भत्काइदिनु हो भन्ने छ। तपाईँ प्रोफेसर हुन कति वर्ष लाग्यो भन्नुहुन्थ्यो डाक्टर साहब?
मैले 15-16 वर्ष लाग्यो
15-16 वर्ष। एकैचोटि प्रोफेसर त हुनु भएन, करिब 10-12 वर्ष लेक्चरबाट एसोसिएट हुनु होला, एसोसिएट भएको 2-4 वर्ष पछाडि प्रोफेसर हुनुभयो होला।
भएन।
प्रोफेसर हुने पनि क्राइटेरिया थियो होला, इन्डिकेटरहरू, फलानुमा यति अङ्क, फलानुमा यति अङ्क थियो होला नि त।
पक्का थियो, सेट थियो। अब भनौँ न त,
अहिलेको प्रधान न्यायाधीश सिफारिस प्रकरण तपाईँ कसरी देख्नुहुन्छ?
अब हेर्नुहोस्, अब होइन, अब त्यसलाई चाहिँ त्यसरी
आफैले आफैलाई जाँचेर हेर्नुहोस् त एकपटक, आफ्नो प्राध्यापकको सिँढी र अहिलेको प्रधान न्यायाधीश बन्ने सिँढीलाई एकचोटि तपाईँ जाँच्नुहुन्छ?
त्यसको मलाई उत्तर छ तपाईँसँग मलाई। अब म त चार तहबाट गएँ, जुनले पाएनन् नि त्यो एकैचोटि त प्रोफेसरको लागि इलिजिबल भइदियो।
हजुर।
हेर्नुहोस् ल, हेर्नुहोस् जस्तो म त तलबाट जाएँ, जिल्ला अदालत त्यस्तैमा गएँ।
ए के रे सिँढी चढ्दै जानुभयो?
अब नभएका भन्ने मान्छेहरू जुन छन्, के अरे के प्रधान भन्ने, के रेग्मी भन्ने, के फुयाल भन्ने, त्यो त एकैचोटि प्रोफेसरको चाहिँ इलिजिबलमा गए नि, एकैचोटि सर्वोच्चको न्यायाधीश भयो नि, उनीहरूले कुनै पनि पास गर्न परेन नि।
हो, सबै हो।
केबाट गए? सर्टेन चाहिने कुनै प्रोसिजर नगरिकन पार्टीको आधारमा छानिएर नियुक्त भएर गए, डस्ट अफ the fit. त्यो पनि केही व्यक्तिको निगाहमा गए तिनीहरू, मलाई त्यस्तो लाग्छ होइन।
हजुर, केही व्यक्तिको निगाहमा, यो त क्राइमको कुरा गर्नुभयो त्यो हो भने त।
यो चाहिँ होल पार्टीले होइन, तिनीहरू गए त्यहाँ नियुक्ति पाएर गए होइन, तिनीहरूले कहीँ फेस गर्न परेन तल कहिले पनि। मैले प्रोफेसरको कुरा गर्नु भने उनीहरूले केही गर्नु परेन, कुनै जाँच पास पनि गर्नु परेन। एउटा व्यक्तिलाई रिजाए, मैले पार्टीलाई पनि भन्दिनँ, त्यो रिजाएर तिनीहरूले नियुक्ति पाएका मान्छे थिए त्यहाँ, पुरै पार्टीका थिए प्योरली। कुनै सांसद भए, कुनै केन्द्रीय समितिका सदस्य भए, कहिले के भए भइराखेका थिए होइन। र त्यहाँ किसिमको हामीले सुनेअनुसार ठुलो सेटिङ थियो त्यहाँ चाहिँ कल्याण श्रेष्ठ, सुशीला कार्की धेरैको सेटिङ थियो। त्यो सेटिङ अरू 10-15 वर्षसम्म थियो एकदम 100%।
त्यो सेटिङ हो भने त क्राइम हो नि डाक्टर साहब।
त्यसलाई त भत्काउनु परेन, नयाँ आएर नयाँ मेन्डेट आइसक्यो त भत्काउनु परेन। अब म के चाहन्न भने त्यो अहिले भएको नियुक्ति, न्यायाधीशको नियुक्ति हुन, प्रधान न्यायाधीश हुने मान्छे कतिको एबल थिए त्यो छुट्टै कुरा भयो, तर भत्काउनु त पर्थ्यो होइन। किनभने हामीले हेर्दाखेरि त्यो चाहिँ फोहोरी भइसकेको थियो, जनतातिरको चाहिँ नि न्यायालयतिर ट्रस्ट गइसकेको अवस्था थियो। मैले सबैलाई सम्मान गर्छु, तर के छ भने एउटा भने सबै इलिजिबल क्यान्डिडेट थिए, एउटाले पायो, त्यो मस्ट बी हेप्पी, तिनीहरूले जागिर छोड्नु त परेन।
जागिर त खाँदै पऱ्यो भने आफ्नो उमेरसम्म 62 वर्षमा खाँदै गऱ्यो भने निर्णय पनि गरियो। तर के हुन्छ भने यसले चाहिँ नि फेरि पोलिटिकल भेन्डेटा यसमा हुनु भएन जस्तो मलाई लाग्छ। कहिले कहिले डर चाहिँ अब जुनले पाउनु भएको छैन, अब उहाँ जुन जुन किसिमको उहाँले अभिव्यक्ति दिएर हिँडिराख्नु भएको छ, अब उहाँले त त्यो न्यायिक निरूपण पनि राम्रोसित गर्छु कि गर्दैन भन्ने कुराको शङ्का आयो नि, बदलाको कुरा आउने भयो नि त भोलि बिहान। जति पनि मुद्दा मामिलाहरू छन् त्यहाँ होला होइन, अब रासोपासित सम्बन्धित पनि होला, कसैसित छ भने त्यहाँ त बदला लिने कुरा पनि आउन सक्छ। त्यो चाहिँ दुर्भाग्य कुरा हुन्छ। उहाँले त्यसलाई त्यो भोइलेन्ट हुनुपर्ने अवस्था थिएन। जुन किसिमले भोइलेन्टली चाहिँ नि जुन प्रधान न्यायाधीश नभएको वक्तमा मल्लजीले गर्नुभयो त्यो सभ्य थिएन, त्यो भल्गरै थियो त मलाई भन्नुहुन्छ भने जसले पाएन भनेर पूर्व प्रधान न्यायाधीश भयो कि प्रधानमन्त्री मान्छे भइराखे कि सुशीला कार्कीले बोलेको पनि अरू अलि अरू अरू भद्दापन थियो त्यो। त्यसरी जानु पर्दैन थियो, किनभने एउटाले दिएन ठिक छ त, त्यो मर्का पर्छ त्यस्ता कहीँमा जानु
तर रोल क्रम मिचिएको र परम्परा मिचिएको प्रश्न तपाईँलाई म गर्दैछु अहिले।
होइन, रोल क्रमको कुरा भएन। अब त्यहाँ 6 जना नै क्यान्डिडेट दिइसकेपछि त एउटालाई राखिदिए त कुरै सिद्धिन्थ्यो नि त फेरि।
तर डाक्टर साहब, तपाईँको पेसाप्रति मान्नुहोस् तपाईँ कतै टिल हुनुभयो एकछिनको लागि, तपाईँलाई कसैले तपाईँलाई दाग लगाइदियो कुनै पार्टीको एकछिनको लागि, त्यो भए बापत सम्पूर्ण रूपमा तपाईँको योग्यतामाथि प्रश्न हुन्छ र तपाईँ अयोग्य हुन सक्नुहुन्छ त्यति भए बापत?
राइट, हुँदैन हुँदैन त हुँदैन त हुँदैन। तर के छ भने सपना प्रधान मल्ल, तपाईँ यही भन्न खोज्नुभयो होला, सपना प्रधान मल्ल कुन हिसाबमा धेरै माथि अहिले भएको भन्दा त्यो कुन हिसाबमा कम भन्ने पनि त हुन सक्ला नि त फेरि।
हो, उहाँले दिएको कार्य सम्पादनको तर्क थियो, त्यो पनि होइन रहेछ, फेक रहेछ भन्ने आयो सार्वजनिक रूपमा।
अब हेर्नुहोस् यो सबै भित्रको कुराहरू
अर्थात् यो पहिले निर्णय गरेर प्रमाण जुटाउने कामतिर प्रधानमन्त्रीको सचिवालय लाग्यो भनिएको छ।
अब धेरै यस्तो किसिमको तपाईँले अब यो मिसट्रस्ट गर्न थाल्नुभयो भने होइन, त्यो चाहिँ होइन थाल्नु भने।
होइन, त्यो त फ्याक्ट हो, फ्याक्ट त फ्याक्ट हो,
तर के छ भने मैले सिम्पलमा जाउँ न, धेरै लामो नजाउँ। के छ भने यसलाई समग्रमा रिलेटिभली लिउँ, के लिउँ भनेदेखि 6 जना मान्छे जुनले सिफारिस गरे तिनी सबै इलिजिबल छ भन्नेमा गए, राइट। मैले फेरि भने न्यूनै भयो त
न्यूनतम योग्यता हो त्यो चाहिँ। तर अधिकतम योग्यता खोज्ने न्यूनतम प्रश्न त उठ्ला।
होइन, त्यो त के छ भने त्यही भने डिस्क्रिप्सन पावर तपाईँले कसैलाई दिइसकेपछि जो बढी छ त्यो त्यहाँनिर चाहिँ तपाईँको संवैधानिक परिषद भन्ने त्यो भरिसकेपछि उसले त्यसलाई छान्यो, what ever the reason होइन, त्यसमा चाहिँ होइन, त्यसमा
ओके, अब तपाईँ त्यहाँ पुग्नुभयो, त्यसको पनि फेरि प्रश्न उठाउनुपर्छ। तपाईँ फ्याक्ट त जसै गरे पनि भत्काउन सक्नुहुन्न नि, फ्याक्ट त फ्याक्ट हो।
सकिन्न सकिन्न, राइट।
50%ले काहीँ बहुमत हुन्छ डाक्टर साहब?
त्यहाँ त 4-2 भएन र भनेको, त्यहाँ त 4-2 भयो नि,
त्यो त दुई तिहाईले भएको छ, 4-2 त दुई तिहाई हो।
त्यो भएको छैन भने।
तर त्यसमा आएको मालाफाइड इन्टेन्सन तपाईँ देख्नुहुन्छ नि, त्यहाँ भेस्टेड इन्ट्रेस्ट छ। त्यो संवैधानिक परिषद सम्बन्धीको जो अध्यादेश आयो, संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई अहिले संशोधन गरेर त्यहाँ भएको व्यवस्था त यदि 6 जना सदस्यमा 3-3 जना भएर 50-50% भयो भने प्रधानमन्त्री जता लाग्छ त्यही निर्णायक हुन्छ भनेर निर्णय गरिदियो। 50%लाई उसले बहुमत मानिदियो।
अब तपाईँले अर्डिनेन्सको कुरा गर्नुभयो,
अब यस्तो भयो कि यो ओरेन्ज कलरको सूर्य कति बेला देखिन्छ भन्दा उदाउने बेला या अस्ताउने बेला।
राइट।
अस्ताउने बेलाको सूर्यलाई जब हामी सनसेट हुने बेलाको सूर्यलाई यो रातो रातो भएको कारण यसलाई हामीले उदाएको मान्यौँ भनेर लेख्यो भने मान्न सक्छ संसारले?
अब त्यसरी पनि त्यो धेरै त्यसलाई नतन्काउनु जस्तो मलाई लाग्छ, किनभने त्यो के भने प्रधानमन्त्रीलाई वेट दिएको मलाई त ठिकै लाग्छ, किनभने he is running the country, किनभने उसले चाहिने आखिर यहाँ धेरै जसो देशमा त यस्तो छैन, इन्डियामा कोलोकीमा चाहिँ आफ्नो आफ्नो तरिकाहरू छन्, पोलिटिकल कमिटीले निर्णय गर्छ, यहाँ त्यो संविधान परिषद बस्दैन, निर्वाचन आयोग धेरै आफ्नो आफ्नो देशको छ, उहाँ राष्ट्रपतिले नै गर्छ, क्यानाडामा चाहिँ प्रधानमन्त्रीले नै एउटा खोजेर गर्छ न्यायाधीशहरू, त्यहाँ पनि रोल क्रमहरू त हुन्छ भन्ने छैन।
हजुर। होइन, इन्डिया कुरा गर्नुभयो, इन्डियामा 1973मा यसै गरी रोल क्रम मिचेर इन्दिरा गान्धीले चौथो नम्बरलाई पहिलो बनाउँदाखेरि 1993सम्म न्यायालय भत्कियो र 93मा तपाईँले भने कोलोनियल सिस्टम ल्याएर वरिष्ठलाई नै प्रधान न्यायाधीश हुने बाटोको ग्यारेन्टी उनीहरूले गरे।
हो, यहाँ पनि त्यो गरे हुन्छ, यहाँ पनि भोलि भने संविधान संशोधन खुलै सुरु नै भएको छ, त्यहाँ सुरेर वरिष्ठलाई पनि दिने भनेपछि दिने भनिसकेपछि तपाईँको त्यो सिफारिस पनि चाहिएन जुडिसियल कमिटीको, त्यो स्वत गर्ने, त्यसो क्षमता होस् नहोस् त्यो चाहिँ जानिने भयो, किनभने यहाँ त हामीले मेरिटोक्रेसी पनि खोजिराखेको कुरा हो नि त, होइन?
अब हो जाने भयो। हजुर हजुर, तर आफैमा सिनियर हुनु पनि एउटा मेरिट हो नि, होइन?
हो होइन 100%। तर के छ त्यो सिनियर भएर मेरिटै भएर पनि हुँदैन। कतिपय मैले पनि अघि मलाई प्रोफेसरको कुरा ल्याउनु भयो, कतिपय पिएचडी नगरिकन पनि प्रोफेसर भए, किनभने त्यहाँ सबै अङ्क पुग्यो तिनीहरूको, त्यहाँ भित्रबाट पुग्यो।
ओके, हजुर
कसैले पिएचडी गरे, अब पिएचडी गरेको त पिएचडी नगरे भन्दा राम्रो छ भने मैले भनेको छैन, तर सर्टेन क्वालिफिकेसन तोके पनि राम्रै हुन्छ होइन। त्यस हुनाले चाहिँ त्यसमा केही कुरा भएन भन्दाखेरि पछि त्यो वैधानिक गऱ्यो भने त तपाईँको चाहिँ नि यहाँ यस्तो संवैधानिक परिषदै चाहिएन, अथवा अर्कै क्याबिनेटभित्रको कुनै कमिटीले भोलि निर्वाचन आयोग प्रमुख होला, लोकसेवाको प्रमुख होला, ती सबै गरे पनि भइरहेको, यो सबै चाहिएन।
हजुर
किनभने एक किसिमले भागभन्डा जस्तै थियो यो चाहिँ संवैधानिक परिषद पनि, ती विपक्षी पनि बस्ने, फलानु बस्ने, फलानु बस्ने, अनि त्यहाँ के हो भने हामीले देखिराखेको कुरा यो मेरो पार्टीको, मेरो मान्छे भनेर त्यस्तो किसिमको निर्णय पनि हुन्थ्यो।
हजुर
जेमा पनि भागभन्डा थियो नि त, त्यो त्यहाँ थियो भागभन्डा, हिजो हामीले देखिराखेको कुरा हो। राजदूत मेरो 3वटा, मेरो 2टा, 3टा, 4, यस्तो थियो नि त। त्यो त्यसलाई त भत्काउनु पर्थ्यो नि त, त्यसलाई भत्काउनेमा मेरो अब होला यहाँ अब जजमेन्ट गर्दाखेरि अलिकति प्रपरली जजमेन्ट भएन कि भनेर जुन तपाईँले क्वेसन उठाउनु भएको छ जुन भाइ प्रधान न्यायाधीशको, त्यसमा मलाई पनि आपत्ति छैन।
हजुर। तर क्राइटेरिया हुनुपर्थ्यो, त्यसको नियुक्तिको मापदण्ड त चाहियो नि भन्ने मात्रै प्रश्न हो।
अब नेप्सेको क्याप्टन त केही त्यही हो भने जुडिसियल काउन्सिलले आफ्नो मापदण्ड अप्नाएर छजनालाई त्यसले सिफारिस गरिदियो होइन,
होइन, 6 भित्रबाट 4लाई ल्याउनु पर्ने कुराको ऱ्यासनल एउटा जवाफ त जनताले खोजेको छ नि, अहिले पब्लिकले खोजेको, त्यसको त आएन नि।
त्यो दिइराखेका छन् नि उनीहरूले होइन र, होइन आएको छ के भने
के के इन्डिकेटर, के के मानकका आधारमा यो भयो, यसकारण यो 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 एउटा ट्रान्सपरेन्ट जवाफ त चाहियो नि।
हो हो होइन, ट्रान्सपेरेन्ट जवाफ त मैले भने फेरि तपाईँलाई डिस्क्रिसनरी पावर दिइसकेपछि तिनलाई बढिसकेपछि र मेजोरिटीले गरिसकेपछि तपाईँको 3 दिनको पनि भन्नु त्यहाँ 4 र 2 को कुरा छ होइन।
तर सधैँभरि मेजोरिटी सही हुनसक्छ
होइन हुँदैन नि त, सधैँभरि हाम्रो निर्वाचन पनि सही नहुन सक्छ, जनताले गलत पनि फैसला गर्न सक्छन्, तर उनको फैसलालाई त त्यही बेलासम्म त मान्नु पऱ्यो नि होइन।
अनि संवैधानिक कानुनी हुनु र न्यायिक हुनु फरक कुरा हो।
होइन यस्तो चाहिँ त्यसमा असंवैधानिक भन्ने छैन मैले बुझेअनुसार।
असंवैधानिक छैन, संवैधानिक छ, त्यो कानुनी छ, तर न्यायिक छैन भन्ने प्रश्न हो।
त्यो के छ भने राम्रो जजमेन्टमा ल्याप्सेस भयो कि भन्ने यहाँले उठाउनु भएको कुरामा त म स्वीकार गर्छु, तर त्यो असंवैधानिकै छैन त्यो भन्ने, त्यो न्यायिकै छैन भन्ने छैन भनेदेखि हामीले त्यसलाई उठाएर हामी के कसको पक्ष पोषण गर्ने र?
हो।
के भने मैले अघि नै भनिहालेँ, जति राम्रा ती तिनजना भए पनि त्योभन्दा पनि तिनले राम्रो डेलिभर गर्छन् कि, किनभने 6 इयर सरकारले यो पनि हेऱ्यो होला, 6 वर्ष प्रधान न्यायाधीश बस्छ, यो 6 वर्षमा धेरै सुधार गर्छु भन्ने हिसाबले उनीहरूले ल्याएको हुनसक्छ होइन।
अनि तर प्रश्न र कन्सियस हुने ठाउँ कहाँ हो मात्रै भने यो बेला उहाँहरू जे प्रश्न उठाएर आउनुभयो र जसरी अम्लो ठड्याउनु भएको थियो, दलीयकरण भयो र राजनीतिकरण भयो भनेर त्यसको बदलामा अर्को राजनीति वा अर्को दलीयकरण वा भर्ती गर्दै हुनुहुन्छ, त्यो चाहिँ प्रश्न हो।
एकदम त्यो त गर्न हुन्न, होइन, त्यो गर्न हुन्न त्यहाँ, राइट
प्रश्न यति मात्रै हो। हिजो एमालेकरण वा काङ्ग्रेसकरण वा माओवादीकरण थियो भने अब रासोपाकरण नहोस् खोजेको त यति हो।
होइन, 100% हामीले पनि चाहेको त्यही हो, मैले पनि चाहेको कुरा त्यही नै हो। त्यहाँ पनि त्यो हो एउटा भयो, अब कैयौँ नियुक्तिहरू होलान् होइन, बढेको छ, गर्छ नि।
हजुर
अब कहिले कहिले के हुन्छ भने हामीले टेकन ग्रान्टेड गर्छौँ कि गोपालजीले गरेको कुराहरू।
हजुर
मैले एकचोटि लेखेको थिएँ, अब यो सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि केही राजदूतलाई फिर्ता बोलाउनु भयो, आफ्नो मान्छेलाई बोलाउनु भएन।
हो।
त्यो त मान्छेले क्रिटिसिजम गर्ने कुरो किन भाइ, सम पिपल वेयर चाहिने के अरे कल ब्याक किन त
अनि उहाँकै क्याबिनेटको गृहमन्त्रीले राष्ट्रिय सभामा सिफारिस गर्नुभयो, त्यो त रोक्थ्यो यो सरकारले।
भएन होइन, रक्ती होइन। त्यस्तो छ, मान्छेहरू सबै पर्फेक्ट हुँदैनन्, किनभने पर्फेक्ट हामीले खोज्ने हो भनेदेखि जुन किसिमको सोसाइटी खोज्नु त हुन्न। अमेरिकन राष्ट्रपतिले पनि त्यो प्रधान के अरे जज गर्दाखेरि कैयौँ विरोध आउँछन्, यसले यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो आउँछन्। अब यदि त्यो जुन प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ उहाँको पर्फर्मेन्स छैन, के गल्ती गरेको छ भने त फेरि सुनवाई हुन्छ, त्यहाँबाट हुन्छ, सुनाइ भएर पनि त्यसलाई डिस्क्वालिफाई गर्न सकिन्छ, जसरी दीपक राज जोशीले गरेको छ। त्यसो हुनाले त्यो बाटो छ, उसले गभर्मेन्ट
तर त्यहाँ त अब अङ्क हेरिन्छ, 15 सदस्यीय संसदीय सुनवाई समितिमा 8 जना रासोपा हुनुहुन्छ।
त्यस्तो के भन्ने तपाईँको चाहिँ नि नेपालमा कस्तो कस्तो भएको छ त भनेर साध्य नै छैन, के भने त्यो छ, त्यो फोहोर फाल्नलाई आएका हुन् यिनीहरू, पहिला भएको गल्ती त्यो गार्बेज चाहिँ फाल्न आएका हुन्, यिनले पनि फेरि फोहोर खडा नगरून्।
हजुर हजुर।
र हामीले के छ भने तपाईँ हाम्रो कर्तव्य अलिकति तिनलाई सहयोग पनि गरौँ, राम्रो कुरामा तिनलाई चाहिँ ऊ पनि गरौँ, इन्करेज पनि गरौँ, इन्सपायर पनि गरौँ, र चाहिँ नराम्रो कुरालाई at the same time warn पनि गर्दै जाऊँ, त्यसो भने भन्ने हिसाबको मात्रै
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नेपाली समाज र मेन्टालिटी नै हिंसक जस्तो एकदम त्यो खालको देखिन्छ भन्दै हुन्थ्यो।
छ नि, छ
अब म सम्झिन्छु 2/3 त्यो बेला केपी ओलीको सरकार हुँदाखेरि प्राज्ञिक कामका लागि विदेश जाँदै गरेको संस्कृत विश्वविद्यालयको प्राध्यापकलाई एयरपोर्टबाट फर्काइएकोदेखि लिएर निश्चित ठाउँदेखि बाहेक प्रदर्शन गर्न नपाउनेदेखि लिएर साइबर सेनानी खडा भएर आलोचना गर्यो कि ओलीको तिनीहरूको उछितो काट्नेदेखि लिएर, अर्थात् त्यो बेला ओलीजी सबैको एउटा देशको मानक जस्तो हुनुहुन्थ्यो होइन, लाग्छ भगवान जस्तो।
फर्काए राइट, हो
तर ती सबैले मानेका ओली आज कसैले नमान्ने ठाउँमा पुग्नु भएको छ।
आफ्नै कर्मले,
तिनै पात्रहरू जो साइबर सेना खडा भएको थियो त्यो आज उहाँकै उछितो काट्न प्रयोग भइरहेको छ।
त्यो पनि आफ्नै कर्मले हो उहाँको।
त्यो बाटोतिर अहिले जसले भगवान बनाएछ प्रधानमन्त्रीलाई, तपाईँ भन्दै हुनुहुन्छ, तपाईँले अर्को शब्द क्वाइन गर्नुभएको छ, युगले जन्माएको एउटा नेता, तर त्यो नेतालाई हो, त्यो नेतालाई भगवानै भगवान बनाउने र तपाईँ करेक्सन गर्ने र तपाईँ वान गर्ने ठाउँमा हामी नपुग्दिने हो भने त त्यसले भोलि अर्को स्वरूप नलेला।
के समयले नै भएको भनौँ न, पक्का यहाँ हो, यहाँको चाहिँ सित म 100% सहमत छु।
नियति त देखियो नि त्यही पनि फेरि।
धेरै टाढा जान्न, यो 18 वर्ष 16 वर्षमा यो चाहिँ नि पुष्पकमल दाहालले पनि मौका पाएको परिवर्तन गर्नलाई, त्यत्रो मान्छे आएर परिवर्तन भएको, उहाँ चाहिँ नि पतन हुनुभयो, अहिले कहाँ कहाँ पुग्नु भएको छ होइन, ठुल्ठुलो अझ पनि कुरै गर्दै हुनुहुन्छ मैले के के गरेँ भनेर होइन, धाँसो लाग्दो कुरा पनि छ।
हो
ओलीजीलाई पनि हामीले हो, ओहो यत्रो चाहिँ नि राष्ट्रवादी अडान लिने पेट्रियोटिक मान्छे रहेछ, मैले त नेसनलिस्ट त भन्दैन, मैले पेट्रियोटिक मान्छे रहेछ, ल यसले त हाम्रो त्यति बेला मैले अहिले पनि हेट गर्छु मैले नरेन्द्र मोदीलाई, किनभने यसले हामीलाई दुःख दियो, त्यत्रो भूकम्प गएको बेलामा त्यो बेलाको सम्झनु हो भने मैले सम्झन्छु होइन, त्यो हाम्रो मान्छे हुन सक्दैन भन्छु मैले, मेरो कहिले पनि त्यसरी पोजिटिभ छैन।
हो, देशभक्तिपूर्ण
त्यो बेलामा पनि त्यसले अडान लियो भनेर हामीले पनि त्यसलाई गऱ्यौँ, र ट्रेड डाइभर्सिटी पनि हामीले गऱ्यौँ। तर उसको काम कर्तव्य कस्तो हुँदै गयो भने केपी ओलीको narrow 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 narrow, अनि त्यहाँपछि आफ्नै मान्छे आफ्नै उसको यसमा जेमा पनि एभ्री सेक्टर अफ the चाहिने ऊ तपाईँको चाहिने स्टेट चाहिने उसले क्याप्चर गरिदियो।
केपी ओलीको स्टेट
र वास्तवमा भन्ने हो भने यो 3 वर्ष 10 18 वर्षमा 3जना मान्छेबाट क्याप्चर भयो स्टेट। मैले के भन्नु छु भने यो चाहिने यो के भने काङ्ग्रेस एमाले र माओवादीबाट त्यसको लिबरेसन हो अहिलेको, यो अहिलेको लिबरेसन हो चाहिँ के छ भने यो क्याप्टिभ स्टेटबाट हामी एउटा लिबरेसनमा आएको अवस्था हो, नत्र भने हामीले कल्पना गर्न सकिएको थिएन।
ए
मैले त के छ भने
भनेको एउटा लिक्विडेटर जस्तो हो अहिलेको प्रधानमन्त्री यो बिचको 18 वर्षको।
होइन ल्याएको त हो नि तपाईँको, किन तपाईँले कल्पना गर्न सक्नुभएको थिएन आजभन्दा 6 महिना 1 वर्ष अगाडि कि यिनीहरू 3जना सत्ताबाट छोड्नु, जे गरे पनि यिनीहरूको मन परी भएको थियो। हेर्नुहोस् कति भएको थियो त्यहाँ कोही मान्छेको भन्दाखेरि मैले के भने मैले व्यक्तिगतै नभन्दाखेरि पनि तपाईँको चाहिँ यी तिनै मान्छेहरू इभिल पिपुल थिए, rule by the evil people.
ओहो
यो चाहिँ 10-15 वर्षको कुरा गर्दाखेरि केही मान्छेहरू मनमोहनजी कृष्णप्रसाद भट्टजी आउनुभयो, मैले उता पनि जान्न ए 18 वर्ष भन्दाखेरि ठ्याक्क स्टेट क्याप्चर भएको थियो। त्यो स्टेट क्याप्चरकोबाट लिबरेसन गरेको हो यो उसले मौका पनि अहिले भन् जनताले त्यो सोचे, मैले मात्रै सोचे होइन, जनताले सोचे।
हजुर, तर उहाँ त्यो पथमा जाइदिनु भयो भने भन्ने चिन्ता मात्रै हो, नजानुहोस् भन्ने
चिन्ता हो त्यसलाई सब वर्षमा हामीले तपाईँले तपाईँको क्षेत्रबाट तपाईँ हाम्रो क्षेत्रबाट ए यसो हुन्न है, हामीले चाहिँ नि हाम्रो मैले भनिहालेँ नि, किनभने हाम्रो कल्चर कस्तो कल्चर हो भने जसलाई पावर दिएको छ त्यही मात्रै अगाडि बढ्ने कल्चर हो।
ट्र्याकमा ल्याउनु,
म होइन जस्तो भने हाम्रो एसियन कल्चर
आफूसँग केन्द्रीकृत गर्ने, शक्ति आफूसँग केन्द्रीकृत गर्ने, त्यसलाई एब्युज गर्ने।
त्यो चाहिँ हुनु भएन। तर के छ भने हाम्रो कल्चर कस्तो हो भन्नुहुन्छ भने हामीले जुनलाई शक्ति दिएको छ त्यसले नै काम फङ्सन गरोस् भन्ने शक्ति हो कि। एसियन कल्चरको जुन लुसन ड्राइभर पाएको भनेको थिएँ नि, उहाँ जस्तो अमेरिका जस्तो my wife C ओ हो वन्डरफुल वाइफ त्यस्तो भन्ने चलन होइन।
हो
यहाँ जसले गर्ने हो त्यसले गर्ने, किनभने अलिकति अर्को बढ्ने बित्तिकै राजा वीरेन्द्रबाट रानीको कमले यहाँ हाल्यौँ के पम्फादेवी भने, अनि त्यहाँपछि गणतन्त्रकी पम्फादेवी पनि भने, फेरि यहाँ शेरबहादुर आउँदाखेरि धेरै कुरा आयो नि त।
हो
भने जसले अधिकार पाएको छ जो माने लिगलाइज मान्छे हो अथवा त्यसले अभ्यास गरोस् र त्यसले ठिकठाकमा पारोस् भन्ने हो।
हो, त्यसलाई अभ्यास गरोस्, ठिकठाक पारोस्।
त्यसो भने म के चाहन्छु भने उहाँका पनि सल्लाहकार होलान्, उहाँका पनि परिवार होलान्, होइन है, तिमीले यसो गर्नुपर्छ, त्यो नै मिस हुनसक्छ, मान्छेको एउटा गाइडेड हुनसक्छ, एउटा एरियाबाट जान सक्छ, त्यसलाई करेक्सन गर्ने ठाउँ छ। भर्खरै 2 महिना भएको छ, यी कुराहरू आउनु असाध्यै राम्रो कुरा हो। उहाँहरूले यसलाई पोजिटिभ रूपमा लिएर मैले पनि भेटेँ भने कसैलाई ए होइन है भन्छु। मैले के छ भने एउटा ठिकठाक हिसाबले त्यो चाहिँ गएर एउटा रेस्पोन्सिबल हुनैपर्छ प्रधानमन्त्री, त्यो एकाउन्टेबल हुनैपर्छ
अन्तिम र छोटोमा जवाब चाहन्छु, 36 वर्ष तपाईँले बिताएको प्राज्ञिक क्षेत्र पनि भत्किरहेछ नि अहिले, कस्तो लाग्छ?
छ नि। किन अब के हेर्नुहोस्, अब यसमा अब मैले हेर्छु कस्तो भन्नुहुन्छ भने त्यो संस्थाको मलाई माया लाग्छ कि त्यसले मलाई सबै कुरा दियो, 7 वर्ष बिदा पनि दियो, उच्च शिक्षा गर्नलाई जागिर पनि दियो, त्यो मैले चाहन्छु।
यो भत्किएको कि बनिँदैछ, विनिर्माणमा छ कि भत्कियो? हजुर हजुर,
तर के भने मलाई गुनासो छैन कि मैले 36 वर्ष पढाउँदाखेरि साई क्याम्पस पनि पाइनँ, त्यो छ नि होइन, मलाई तर गुनासो पनि छैन। फेरि त्यसले मलाई जागिर दियो, मैले त्यहाँ सेवा गर्ने मौका पाएँ, त्यो राम्रै होस् भन्ने म चाहन्छु। तर त्यो पनि दलीयकरण भएर 1990को जुन बहुदल आइसकेपछि काङ्ग्रेसको भिसी भने एमाले त्यसो भएर त्यहाँ सबै मान्छेको त्यो भएको हो र दलीय आधारमै पनि प्राध्यापकहरू भए भन्ने हामीले सुनेको हो। म पनि एकचोटि हुन पाइनँ, तर फेरि भएँ, त्यसमा पनि मलाई कुनै गुनासो छैन। युनिभर्सिटीले मलाई रिकग्नाइज।
त्यसो भए यो अहिले भत्किएको छ कि विनिर्माणमा छ?
अब हेर्नुहोस्, अब यसमा राइट म्यान राइट प्लेस हुने हो।
छोटोमा है, मसँग समय सकिएछ।
अब राम्रो मान्छे छानिहाल्यो। अहिलेको जुन क्राइटेरिया राखेका छन् भिसीहरू भन्ने, त्यो क्राइटेरिया बडा च्यालेन्जिङ छ, त्यसलाई कतिजनाले मिट गर्नुहुन्छ।
होइन, त्यो चाहिँ छ, त्यसलाई त्यो नै सित भयो भनेदेखि सायद त्यस्तो लिडरसिप आउँछ। र हामीहरूको राजनीतिकरण जुन छ युनिभर्सिटीमा त्यसलाई त बाहिर फाल्न पर्ने एकदम अपरिहार्य भइसकेको कुरा थियो।
विद्यार्थीलाई पनि दुई पखाली गरिँदैछ नि सङ्गठनका रूपमा,
होइन, एउटा विद्यार्थी यिनीहरूले मलाई लाग्छ, म प्रवक्ताको राजसभाको होइन, किनभने एउटा संस्था प्रोफेसनल रहनु ठुके कुरा थियो। त त्यहाँ त के थियो भने विश्वविद्यालयमा प्रत्येक कोठामा एउटा पार्टीको थियो नि त, एउटा पार्टी अर्को पार्टीको अर्को पार्टीको, त्यहाँ फेरि प्राध्यापक सङ्घ पनि त्यस्तै थियो, प्रगतिशील प्राध्यापक सङ्घ, क्रान्तिकारी प्राध्यापक सङ्घ, डेमोक्रेटिक प्राध्यापक, त्यस्तो भएको छैन। त्यो किसिमको विभाजनलाई त एउटा सिस्टममा युनियन चाहिन्छ, युनियन म त्यसको पक्षमा छु, तर युनियन प्रोफेसनल युनियन चाहिन्छ, त्यति मात्रै।
भनेपछि यो ठिकै छ। सारमा तपाईँले अहिले देख्दा ठिक बाटो छ, कतै काहीँ काहीँ अड मात्रै भएको छ अलिकति तपाईँको निको
ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ। ल्याप्सेसहरू भएको छ भन्नु न, अड ल्याप्सेस दुइटै।
जम्मा।
त म त्यही भनौँ, त्यहाँभन्दा त मैले अरू धेरै जस्तो देख्दिनँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you Balji for having me.
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गंगा थापा। उहाँसँग हामीले बालेन सरकारमाथि र खास गरी प्रधानमन्त्री बालेनमाथि नै संसदीय परम्परा, न्यायिक परम्परा, प्राज्ञिक परम्परा यी जे जे छन्, जो क्षेत्रहरू छन्, यो सबै भत्काको आरोप लागिरहँदा साँच्चै भत्किरहेको छ कि विनिर्माणतिर छ देश, यो पाटो जोडेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।